दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीसँग आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा काभ्रेबाट सिन्धुपाल्चोक 2बाट उम्मेद्वार बन्नुभएका नेकपाका नेता युवराज दुलाल हुनुहुन्छ। उहाँ यसभन्दा अगाडि बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्थ्यो। उहाँले बागमती प्रदेशमा रहेर दुई कार्यकालमा दुईवटा मन्त्रालय सम्हालिसक्नु भएको छ। अहिलेको यो आउँदो निर्वाचनका लागि अहिले प्रदेश सभाबाट राजीनामा दिएर, प्रदेश सभा सदस्यबाट राजीनामा दिएर केन्द्रीय राजनीतिमा अथवा केन्द्रीय निर्वाचनमा यो प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने 16 जना प्रदेश सभा सदस्य हुनुहुन्छ, जबकि प्रदेश सभाको कार्यकाल अझै 2 वर्ष बाँकी छ। स्थानीय तहको पनि गन्ने हो भने 45 स्थान रिक्त छन्। यी स्थानमा भएका व्यक्तिहरूले अथवा निर्वाचित भएका जनप्रतिनिधिहरूले अब राजीनामा दिएर प्रतिनिधि सभामा जाँदै गर्दा ती रिक्त रहेका स्थानमा उपचुनाव गराउनु पर्ने फेरि अर्को पक्ष पनि छँदैछ। यसले पार्ने प्रभावको बारेमा पनि विभिन्न ढङ्गबाट चर्चा परिचर्चा बहस हुन थालेको छ। आज हामी युवराज दुलालसँग कुरा गर्दैछौँ। उहाँ पनि यी 16 जना मध्ये एकजना हुनुहुन्छ जो चाहिँ प्रदेश सभाबाट उहाँ चाहिँ अब मन्त्री नै भएको मान्छे। युवराज सर, स्वागत छ।
धन्यवाद।
आज माघ 20 गते फागुनको 21मा निर्वाचन हुँदैछ। ठिक एक महिनाको अवधि छ। यो निर्वाचन थुप्रै कारणले धेरै रोचक हुन देखिन्छ। सत्ताको गणित होस् अथवा नयाँ पुराना भनिने शक्तिहरूको बिचको एउटा टकराव होस्, थुप्रै ढङ्गबाट चाहिँ एकदमै रोचक हुनेवाला छ। के छ तपाईँहरूको तयारी? तपाईँ त प्रदेश सभाबाट राजीनामा दिएर आउनुभयो, 2 वर्ष कार्यकाल छँदैछ। जनताले तपाईँलाई त पुरै कार्यकाल गर्नु, राम्रो गर्नु हाम्रो ठाउँमा भनेर पठाएको होइन नि।
यो निर्वाचन फागुन 21 को निर्वाचनपछि प्रदेश सभाको कार्यकाल करिब 1.5 वर्षभन्दा केही समय बढी बाँकी रहन्छ। जनताले हामीलाई प्रदेश सभामा पुरै कार्यकाल बसेरै काम गर्नु भनेर पठाएको हो। प्रतिनिधि सभा पनि पुरै कार्यकालै चलोस् भनेर पठाएको हो। यो अहिलेको चुनाव चाहिँ नियमित सेड्युलमा होइन। यो निर्वाचन पनि यतिखेर गर्नु जनताले भनेको थिएन नि। यो त अहिलेको परिस्थितिको माग हो। जब नवयुवा विद्रोह भयो, देश विषम परिस्थितिमा गएर देशलाई नयाँ ढङ्गले सम्हाल्नुपर्ने ऐतिहासिक अभिभारा हाम्रो काममा आइलाग्यो। त्यसकारणले हामीले नियमिततामा सोचेर हुँदैन। परिस्थिति फरक भएपछि त्यो फरक परिस्थितिमा फरक ढङ्गले पहलकदमी लिनको लागि नयाँ प्रतिनिधि सभाको माग भएअनुसार प्रदेश सभाबाट या स्थानीय तहबाट जतिले हामीले छोड्यौँ त्यो समयको माग हो।
तपाईँको समयको माग चाहिँ त तपाईँहरूले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी पुरा गर्ने हो नि। प्रदेश सभा त भङ्ग भएको थिएन नि, प्रदेश सभामा त कोही गडबडी थिएन, प्रदेश सभा त स्मुथ रूपमा काम गर्न सक्थ्यो, प्रदेश सभाले आफ्नो ढङ्गबाट काम गर्न सक्थ्यो। यो त केन्द्रको राजनीति थियो, केन्द्रीय परिस्थिति फरक भएको थियो, तपाईँले काम गर्ने ठाउँ त छँदै थियो नि।
त्यो कुरा हुँदैन। जनताले आफ्नो निर्वाचन क्षेत्रबाट राष्ट्रिय रूपमा अथवा केन्द्रीय संसदमा कसलाई प्रतिनिधित्व गराउने भन्ने पनि सवाल हुन्छ। जहाँ म सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गर्छु, चाहे प्रदेश सभामै प्रतिनिधित्व गर्दा पनि मैले प्रतिनिधि सभा स्तरमै आफ्नो कार्यक्षेत्र मानेर काम गरिराखेको हो विगत 7-8 वर्षदेखि। त्यहाँको नागरिकलाई यो कुरा राम्रोसँग थाहा छ र उहाँहरूलाई अनुभूति छ। मेरो उम्मेदवारी कानुनी हिसाबले हेर्दाखेरि मैले रिजाइन दिएर मैले दिएको जस्तो देखिए पनि मेरो उम्मेदवारीको पछाडि त्यहाँको आम नागरिकको भावनाको सम्बोधन हो।
त्यो त तपाईँले भन्ने कुरा हो,
त्यो भन्ने कुरा पनि हो। त्यो अब प्रमाणपत्र त के ल्याउने, अहिले निर्वाचन पछि आउला।
होइन? जस्तै अब यसले चाहिँ अब एक हिसाबले कानुनी रूपमा अब त्यो हाम्रो संविधानले त्यसलाई कुनै बन्देज गरेको छैन, कानुनले कुनै बन्देज गरेको छैन, होइन? त्यो उपयोगिता पनि होला नभए जसरी
यो कुनै मेजर कुरा, तपाईँले जे प्रश्न राखिराख्नु भएको छ मोहराजजी, यो कुनै मेजर कुरा होइन। मेजर कुरा अहिले देशमा किन अहिले किन प्रतिनिधि सभा नै 5 वर्ष कार्यकाल थियो नि त, किन अहिले निर्वाचन गरेको?
होइन त्यो होइन। त्यो त राष्ट्रिय रूपमा सिर्जना भएको एउटा विषम परिस्थिति थियो होइन।
मेजर कुरा यो हो, राष्ट्रिय रूपमा हो
यसमा मैले तपाईँसँग धेरै विवाद गर्न खोजेको होइन होइन। जस्तै तपाईँहरू जस्ता थुप्रै हुनुहुन्छ होइन, अहिले देशका चाहिँ 45 स्थानमा चाहिँ रिक्त छ। अब त्यहाँ उपनिर्वाचन गर्नुपर्ने होला, त्यसको लागि फेरि खर्चको कति ठुलो कुरा होला होइन। अब तपाईँको ठाउँमा अर्को मान्छे पनि आउन सक्थ्यो, तपाईँले आफ्नो ढङ्गबाट काम गरेको भए, तर अब कानुनले बन्देज गरेको छैन, आफ्नो अधिकारको कुरा पनि भयो। तपाईँले भन्नुभयो चाहिँ मेरा मतदाताको माग पनि हो, मैले उनीहरूलाई सम्बोधन गर्नुपर्नेछ भन्ने कुरा गर्नुभयो होइन।
हो।
तपाईँ दुईटा कार्यकाल तपाईँ दुई पटक मन्त्री बन्नुभयो। तपाईँले ती मतदाता होइन जसले तपाईँलाई पठाए होइन, उनीहरूले अब केन्द्रमा जानुपर्छ त भनेर भनेका छन् अथवा उनीहरूको त्यो कुरालाई मैले सम्बोधन गर्न म केन्द्र जानुपर्छ भन्ने तपाईँको कुरा रह्यो। के काम गर्नुभयो? तपाईँलाई जनताले पठाएपछिका मुख्य कामहरू के के हुन्?
मैले तपाईँलाई पहिलो प्रश्नमा एक वाक्यमा फेरि क्लियर गर्छु। यो निर्वाचन विषम परिस्थितिमा सिर्जना भएको हो, त्यसकारणले प्रदेशसभाबाट हामीले त्यो परिस्थितिलाई सम्हाल्नको लागि हाम्रो दायित्व हो भनेर राजीनामा दिएको हो। मलाई लाग्छ प्रतिनिधि प्रदेश सभा र स्थानीय तहका उपचुनाव सायदै होला, अब नहुन सक्छ, किन भन्दा थोरै समय बाँकी छ र त्यसलाई सम्बोधन गरेर जान सकिन्छ। केही रिक्त स्थानहरूमा गर्ने पनि बाध्यात्मक कुनै व्यवस्था छैन, कानुनले गर्नु पऱ्यो भने त्यो कुरा म क्लियर गरेँ। र मेजर कुरा मैले प्रदेश सभामा रहँदा के काम गरेँ भने, पहिलो कुरा त प्रदेश सभा सदस्यको हैसियतले कानुन निर्माण गर्ने हो। बागमती प्रदेश सभामा पहिलो कार्यकालमा 70वटा भन्दा बढी कानुनहरू निर्माण भएका छन्। मैले आफूले नेतृत्व गरेका मन्त्रालयका पहिचान भएका कानुनहरू निर्माण गर्नको लागि सरकारबाट विधेयक उठान गर्ने काममा मैले महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गरेँ। म त्यसको बेली विस्तार लगाउन चाहन्न, काम सम्पादन भएका छन्। प्रदेश सभामा यो कुरा थाहा छ सबैलाई। प्रदेश सरकारमा रहँदा म पहिलो कार्यकालमा सामाजिक विकास मन्त्रीको जिम्मेवारीमा थिएँ। शिक्षा, स्वास्थ्य, युवा, खेलकुद, भाषा, संस्कृति लगायतका कार्यक्षेत्र त्यसको पर्थ्यो। बागमती प्रदेश सरकारमा रहँदा मैले नीतिगत हिसाबले पनि परिवर्तन ल्याउने खालका र कार्यक्रमिक हिसाबले पनि जनतामा प्रभाव पार्ने खालका कार्यक्रम ल्याएँ। जस्तो स्वास्थ्य क्षेत्रमा विद्यालय नर्स कार्यक्रम, एक विद्यालय एक नर्स कार्यक्रम भन्ने मेरो नेतृत्वमा आएको कार्यक्रम हो, जहाँ अहिले 1000 भन्दा बढी नर्सहरूले रोजगार प्राप्त गरेका छन् भने 5-6 लाखभन्दा बढी विद्यालय उमेर समूहका बालबालिकाले स्वास्थ्य सेवा प्राप्त गरिराख्नु भएको छ। त्यस्तै प्रदेश अस्पतालहरू प्राथमिक अस्पतालको रूपमा रहेका थिए, 15 सयका, 35 सयका, 50 सयका, त्यसलाई सेकेन्डरी स्तरका अस्पतालमा स्तर उन्नति गर्ने ऐतिहासिक निर्णयहरू भए, कार्य सम्पादन भएका छन्। दोस्रो कार्यकालमा मैले भौतिक पूर्वाधार विकास मन्त्री हुँदा अहिले सातै प्रदेशमा योजनाबद्ध विकासको काम कमै भएको छ, तर बागमती प्रदेश सरकारले प्रदेश सडक गुरु योजना, बागमती प्रदेश सडक गुरु योजना कार्यान्वयनमा ल्याएको छ। 250वटा सडकहरू पहिचान भएका छन्, नामाकरण भएका छन्, त्यसको इस्टिमेट भएको छ। 6100 किलोमिटर करिब सडकहरू बागमती प्रदेश सरकारले आफ्नो सडक हो भनेर पहिचान गरेर निर्माणको पञ्चवर्षीय योजना बनाएको छ। यस्ता थुप्रै दूरगामी महत्त्व राख्ने, योजनाबद्ध र दिगो विकासलाई महत्त्व राख्ने खालका कामहरू बागमती प्रदेश सरकारमा रहँदाखेरि मैले राखेका केही उल्लेखनीय कार्यक्रमहरू हुन्। एक जिल्ला एक रङ्गशाला, एक प्रादेशिक निर्वाचन क्षेत्र बहुउद्देश्य कबड हल, एक स्थानीय तह एक स्तरीय खेल मैदान जस्ता खेलकुद क्षेत्रका कार्यक्रम होस्, प्रदेश युवा परिषद, प्रदेश खेलकुद विकास परिषदका स्थापना जस्ता कुरा हुन्, सामुदायिक क्याम्पसहरूको सुदृढीकरणका कुरा होस् या सार्वजनिक विद्यालयको सुदृढीकरण अभियान होस्, मैले बागमती प्रदेश सरकारमा रहँदा नीतिगत हिसाबले राज्यको स्रोतलाई सही ढङ्गले सदुपयोग गरेर दिगो रूपमा परिणाम प्राप्त गर्ने गरी योजनाहरू निर्माण गर्ने र नीतिगत निर्माण गर्ने काममा मैले सफलतापूर्वक काम गरेको छु र कार्य सम्पादनमा पनि सुशासनमा पनि मैले सम्हालेका मन्त्रालयहरूको प्रगति विवरण पनि महालेखा परीक्षकको प्रतिवेदनमा पनि उल्लेखनीय रूपमा राम्रो छ।
अबको चुनावी एजेन्डा, अब तपाईँ चुनावको सम्मुखमा एक हिसाबले निर्वाचनको आचार संहिता लागू भइसकेको अवस्था छ होइन, तपाईँको चुनावी एजेन्डा के हो? अब त्यसलाई एकदमै धेरै बृहत रूपमा कुरा गर्न फेरि हामीले आचार संहितालाई पनि ख्याल गर्नुपर्ने हुन्छ।
मैले पहिलो कुरा त प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएको छु। प्रतिनिधि सभा सदस्यको रूपमै आफूलाई अहिले अगाडि बढाउन चाहन्छु। प्रतिनिधि सभा सदस्य हुनुको नाताले गर्ने काममा राज्यको नीति निर्माणकै कुरा हो। हाम्रो संविधानले मार्गदर्शन गरेका जनअधिकारहरूका पक्षमा नीति निर्माणमा आफूले सशक्त भूमिका निर्वाह गर्ने पहिलो मेरो उद्देश्य रहेको छ।
देशमा सुशासनको मुद्दा अहिले प्रमुख बनेर आएको छ। सुशासनमा राजनीतिक नेतृत्वले इमान्दारितापूर्वक काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र मैले त्यो आफ्नो कार्यकालमा पनि कोसिस गरेको छु। 8 वर्ष मेरो संसदीय कार्यकाल र सरकारको कार्यकालमा म कुनै विषयमा विवादित छैन। मैले काम गरेरै विवादित नभएको मान्छे हो। राम्रा कामहरू धेरै काम गरेर नगरिकन होइन, काम त्यो भनेको मैले सुशासनलाई पनि आफ्नो एउटा प्रमुख एजेन्डा बनाएरै काम गरेको छु। हाम्रो नवयुवाहरूको र देशको अहिलेको जुन आवाज छ सुशासनको पक्षमा, त्यो हाम्रो पार्टीको पनि एजेन्डा हो, म सम्बद्ध, र मेरो व्यक्तिगत पनि एजेन्डा हो। हामीले सुशासनमा काम गर्नुपर्छ, डेलिभरी राम्रो दिनुपर्छ र खास गरिकन मैले यो विषय उठान गर्छु मेरो आफ्नो घोषणापत्रमा पनि निर्वाचन क्षेत्रकोमा। हाम्रो यो प्रणालीगत जुन सुधार गर्नुपर्ने छ, खास गरिकन सेवा प्रवाहमा, नीति निर्माणमा, कार्यक्रम कार्यान्वयनमा हामी कर्मचारी तन्त्र भन्छौँ, त्यसमा प्रणालीगत सुधारको ठुलो आवश्यकता छ। मसँग त्यसको अनुभव पनि छ र त्यो गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास पनि छ। म त्यो विषयलाई उठान गर्नेछु र अब जनप्रतिनिधि हुनुको नाताले आफ्ना क्षेत्रको विकासमा राजनीतिक पहलकदमी लिने कुरामा मेरो भूमिका हुन्छ। म मागको आधारमा भन्दा पनि आवश्यकताको आधारमा आफ्नो क्षेत्रको योजनाबद्ध विकास गर्नुपर्छ भन्ने मान्यता राख्ने र त्यो कार्यान्वयन गर्ने पात्र पनि हो। मैले प्रतिनिधित्व गरेको अहिले प्रदेशसभा निर्वाचन क्षेत्रमा योजनाबद्ध विकास भइराखेकै छ, पूर्वाधारको कुरा होस्, अन्य कुराहरू होस्। र हाम्रो सवाल अर्को आय आर्जन र रोजगारी सृजनाको पनि मेजर सवाल छ। ती विषयहरूमा नि कसरी जान सकिन्छ र राज्यका सबै निकायमा समन्वय गरेर घचघचाएर हामी एउटा मनोविज्ञान निर्माण गर्ने काममा पनि एउटा संसदले भूमिका निर्वाह गर्न सक्छ भन्ने मलाई लाग्छ। यिनै विषयहरू मेरा प्रमुख विषयहरू हुन्।
तपाईँ पार्टीमा एक हिसाबले युवा नेतृत्व, युवा भनौँ न, युवा भएको मान्छे प्रदेश सरकारमा दुई दुईचोटि मन्त्री हुनुभयो होइन, पार्टीमा एउटा पकड एउटा भूमिका भएको मान्छे। यो अवस्था सिर्जना हुनुको पछाडि थुप्रै कारण छन् होइन। तपाईँले अगाडि भन्नुभयो सुशासनको मुद्दा मैले उठाउँछु होइन, तर पार्टीहरूले, हाम्रा दलहरूले, ठुला दलहरूले यही कुरालाई सधैँ नजरअन्दाज गरिरहँदा होइन, सत्ता र शक्तिमा सीमित व्यक्तिहरूको राजगज अनि भ्रष्टाचार यिनै कुराले गर्दा यो अवस्था सिर्जना भएको होइन। अबको संसदमा अथवा तपाईँ जस्ता व्यक्तिहरूले उठाउनु पर्ने र अलि बेस गरी अलि त्यो प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने विषय यिनै हुन्। यसलाई चाहिँ अब त्यो यसलाई कसरी लैजानुपर्छ भन्ने लाग्छ तपाईँलाई, विशेष गरेर सुशासनको मुद्दा? अनि अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो हाम्रो ग्रामीण क्षेत्रको चित्र हेर्ने हो भने अहिले एकदमै दुःखलाग्दो अवस्था छ, मान्छेहरू छैनन् होइन, गाउँहरू रितिरहेको अवस्था छ। गाउँसँग ग्रामीण जीवनसँग जोडिएर आयार्जनको अवस्था सिर्जना गर्नको लागि त्यो पोलिसी अथवा त्यो नीतिगत व्यवस्था गर्ने ठाउँको यात्राको आरम्भ बिन्दुमा हुनुहुन्छ तपाईँहरू होइन, पुग्नुपर्ने थुप्रै चरणहरू पार गर्नुपर्ने अवस्था छ। यो अवस्थामा चाहिँ त्यो संसदमा जाने मान्छेहरूले खेल्ने भूमिका, तपाईँहरू जस्ता मान्छेहरूले उठाउने विषय, अब त घोषणापत्रमा त्यो कुराहरू उल्लेख गर्नुपर्ने होला। के के कसरी तपाईँले कसरी आश्वस्त गराउनुहुन्छ र के गर्नुपर्छ तपाईँ?
मैले यही विषयलाई फोकस गर्न खोजेको, मैले प्रणाली सुधार भनेकै त्यहीँनिर हो। हाम्रो जुन काम गर्ने सिस्टम छ हाम्रो देशको, तपाईँको कार्यकारिणी निकाय भनौँ, कार्यपालिकाको, चाहे त्यो क्याबिनेटदेखि एउटा वडा तहमा वडा सचिवले कार्य सम्पादन गर्ने सवालसम्म होस्, नागरिकका समस्यालाई त्यहाँ नजरअन्दाज गरिन्छ, उसका पीडाहरूलाई नजरअन्दाज गरिन्छ। मेसिनरी जस्तो हाम्रो कृत्रिम मेसिनरी जस्तो हाम्रो मेकानिजम छ, त्यहाँ मानवीयता हुनुपर्छ, आजको काम आजै गर्ने, डेलिभरी गर्ने, अरूका पनि प्रब्लम हुन्छ भन्ने बुझाइ हामीले निर्माण गर्न सकेका छैनौँ। ढिला सुस्ती हाम्रो ठुलो रोग हो। त्यही काम भोलि हुन्छ तर आज हुँदैन। भोलिवादी प्रवृत्ति एकदमै हाबी छ हाम्रो यो प्रणालीमा, होइन। यो
आज हुन्छ तर आज हुनको लागि अर्को छुट्टै प्रबन्ध हुनुपर्छ,
त्यो कुरा, त्यो विभिन्न कुराहरू होला, तर मैले आज त्यही काम हुन्छ कुनै दिन। मैले सरकारमा मन्त्री हुँदा उदाहरण तपाईँलाई दिन चाहन्छु। मैले हरेक कर्मचारी साथीहरूलाई के भनेको थिएँ भने कसैको पनि टेबलमा फाइल रोकिन मिल्दैन, घरमा लक हुन मिल्दैन। आइदर तपाईँले यो काम गरेर पठाइदिनु पर्यो अथवा हुँदैन भने हुँदैन भनेर फर्काइदिनु पर्यो। तर तपाईँलाई रोक्ने अधिकार छैन, होल्ड गर्ने अधिकार छैन।
होल्ड गर्ने अधिकार
यति गऱ्यो भने पुग्यो। हुँदैन, किन हुँदैन, चेकलिस्ट बनाएर यो कारणले हुँदैन फर्काइदियो, हुन्छ भने गरिदिनु पर्यो। किन रोक्ने भन्दा त्यहाँ कुछ नियतमा गडबड छ।
गडबड छ।
मैले आफैले निर्देशन दिएर प्र्याक्टिस गरेको कुरा हो यो। यति कुरा गरे पुग्छ। अहिले युवा किन बाहिरिएको छ भने नेपालमा के पनि नभएर बाहिर होइन, विकासको पूर्वाधारको ठुलो कुराहरू हाम्रो भइराखेको छ।
किन बाहिर हो भने शिक्षा हाम्रो गुणस्तरीय शिक्षा, हाम्रो नेपालमा पनि उच्च शिक्षा त्यस्तो कमजोर छैन। हाम्रा विश्वविद्यालयहरूमा पढेका विद्यार्थीहरू संसारमा जहाँ पनि कम्पिटिसन गर्न सक्छन्। प्रयोगात्मक कुरा हाम्रो केही हो कम होला, रिसर्च बेस हाम्रो कम होला, तर किन बाहिर जान्छ भन्दा यो यहाँको चाहिँ यो दिगदारीले हो, यो ढिलासुस्तीले हो, होइन, जहाँसुकै झन्झटिलो प्रक्रियाले हो। अहिले ग्लोबलाइजेसनले मान्छे तुलनात्मक कहाँ फाइदा हुन्छ त्यहाँ त जान्छ। कुनै पनि देशका मान्छे आफ्नै देशमा अडिएको छैन। संसारमा युवाहरू एक देशबाट अर्को देशमा जाने त्यो त ट्रेनै छ, त्यो ट्रेन त आफ्नो ठाउँमा छ, तर मुख्य काम चाहिँ हाम्रो प्रणालीकै कारणले बाहिर गएको। त्यस कारणले प्रणाली नै सुधार गर्नुपर्छ। यसमा म भन्छु यो सुधार्नको लागि देशको प्रमुख कार्यकारीबाट सुरुवात गर्नुपर्छ। यदि म प्रधानमन्त्री हुन्थेँ भने मैले त्यो सक्छु भन्ने मलाई लाग्छ। उदाहरणको लागि राज्यका प्रमुख निकायमा रहेका मान्छेहरूले भ्रष्टाचार नगर्न थाल्ने हो भने मानौँ, अथवा त्यसमा चाहिँ कडाइ गर्न थाल्ने हो भने त्यो आदि त आफै घट्छ। संसारमा भ्रष्टाचार त हरेक देशमा छ, तपाईँ हामीलाई थाहा छ, तर इन्डेक्समा मात्रै तलमाथि हो। हामीले घटाउने हो हाम्रो दायित्व, एकैचोटि जिरो बनाउने भन्ने कुरा आदर्शको कुरा हो। हाम्रो जुन तहमा छ त्यसलाई घटाउँदै घटाउँदै लाने, घटाउने सुरुवात मबाट गर्नुपर्छ। म जुनसुकै राज्यको सार्वजनिक निकायमा छु भने मैले आफूबाट सुरुवात गर्नुपर्छ, म आफू पारदर्शी हुनुपर्छ। त्यसपछि आफ्नो मातहतका मान्छेलाई गर्न सकिन्छ, अनि त्यसपछि उसले पनि मातहतकोलाई गर्छ। त्यस कारणले यो माथिबाट तल सफा गर्ने अभियान चाल्नुपर्छ। अबको मुद्दा त्यही नै हो।
प्रणालीगत सुधारको कुरा भन्नुभयो, मैले प्रयास पनि गरेँ भन्नुभयो, तपाईँ त्यो काम गर्ने ठाउँमा पुग्नुभयो नि त।
हो,
प्रादेशिक स्तरमा प्रदेश सरकार भनेको प्रदेशको एउटा सबैभन्दा ठुलो शक्तिशाली निकाय हो, होइन? त्यो यो तपाईँले भनेको यो प्रणालीगत सुधारमा तपाईँले गरेका प्रयासहरू के थिए जो चाहिँ एक हिसाबले त्यो पोलिसीगत रूपमा नै कार्यान्वयन भयो, लागू भयो, अथवा यो कुरामा चाहिँ यसरी परिवर्तन भयो अथवा यस्तो भयो भन्ने केही छ?
होइन, त्यो छ। हामीले जस्तो पहिलो कार्यकाल मैले जति बेला म सरकारमा थिएँ, डोरमणि पौडेल मुख्यमन्त्री हुनुहुन्थ्यो, हामीले टिमवर्कै गरेर प्रणालीगत सुधारमा जानुपर्छ, एकल हिरोइजमले पनि चेन्ज हुँदैन। त्यस कारणले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। कुनै बेला बागमती प्रदेश सरकारमा कस्तो गाडी चढ्ने भन्ने एउटा प्रस्ताव आयो, अनि त्यति बेला हामी स्कर्पियो गाडी लगायतका अरू गाडीहरू हामी चढिराखेका थियौँ। अनि कसैले यो स्कर्पियो गाडीले धेरै गाह्रो भयो, स्थानीय तहका जनप्रतिनिधिहरू प्राडो पजेरो विभिन्न खालका गाडीहरू चढिराख्नु भएको छ, प्रदेश सरकारलाई मिलेन भनेर क्याबिनेटमा प्रस्ताव आयो, होइन, गाडीको वर्गीकरण चेन्ज गर्ने प्रस्ताव आयो। मैले त्यो क्याबिनेटमा मैले मुख्यमन्त्रीज्यूलाई के भने भने डोरमणि पौडेललाई, माननीय मुख्यमन्त्रीज्यू, हामीमध्ये कसैलाई स्कर्पियो गाडी चढ्न असजिलो भएको छ भने त्यो मन्त्रालयले एउटा गाडी किनोस्, नीतिगत रूपमा फुकाइदिउँ, कुनै मन्त्रीलाई त्यो चाहिन्छ भने फुकाइदिउँ, तर यो प्रदेश सरकारले गाडीको वर्गीकरण चेन्ज गर्ने निर्णय चाहिँ नगरौँ भनेर मैले प्रस्ताव गरेँ। उहाँले मलाई एकछिन हेर्नुभयो र म चाहिँ चढ्दिनँ, अब कोही मन्त्रीज्यूलाई त्यो आवश्यक छ भने चढ्नुहुन्छ, चढ्नु परेछ भने म लास्टमा चढौँला मैले भने। त्यो मैले लास्टमा चढौँला भनेको मैले एक किसिमले चुनौतीको रूपमा यो निर्णय नहोस् भन्ने विचारले मैले राखेको थिएँ। म यसमा सहमत छैन भने म डोरमणि पौडेलले मेरो मुखमा हेरेर यो निर्णय हुँदैन भनिदिनु। उहाँले ठिक कुरा गर्नुभएको छ, यो निर्णय हुँदैन भन्नुभयो, रोकियो। एउटा मात्रै उदाहरण मैले भनेको। त्यति बेला हामीले अर्कै गाडी किन्ने भन्ने मैले त्यति नबोलेको भए हामी सबै प्राडो पजेरोको पास हुन्थ्यो, 100% पास हुन्थ्यो, सक्थ्यो होइन, 100% पास।
पास हुन सक्छ,
किन क्याबिनेटमा त प्रस्तावै आएको हो नि। क्याबिनेटमा दर्ता भएको प्रस्तावमा एउटा मन्त्रीको हिसाबले मैले त्यो तार्किक हिसाबले जुन आफ्नो मत राखेँ अनि मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण भयो, निर्णय नै चेन्ज भयो नि। यस्ता त थुप्रै कुराहरू छन्। मैले आफ्नो मन्त्रालयबाट कार्य सम्पादन गर्दा होस् होइन, मैले के भन्छु भने राज्यको स्रोतको हामीले जहाँ एलोकेट गर्छौँ, बाँडफाँड गर्छौँ, त्यसबाट अधिकतम प्रतिफल प्राप्त हुने तरिकाबाट जानुपर्छ। पूर्वाधार निर्माणको क्षेत्रमा मैले के भन्छु भने साना बजेटहरू जुन हामी विनियोजन गर्छौँ त्यसबाट प्रतिफल प्राप्त हुँदैन। तात्कालीन हिसाबले तपाईँलाई थोरै सुविधा हुन्छ, तर दीर्घकालीन हिसाबले त्यो पैसा खेर जान्छ। उदाहरणको लागि तपाईँले 20 लाख रुपियाँ बजेट हालेर कुनै बाटोमा डोजर लगाएर सफा गर्नुभयो भने बर्खामा पानी आउँछ र फेरि त्यो बगाइदिन्छ, फेरि उस्तै हुन्छ। त्यसलाई मैले चाहिँ राज्यको पैसा महासागरमा गयो भन्ने गरेको छु। र मैले के भन्छु भने 20 लाख पैसा तपाईँ लानुको ठाउँमा तपाईँ 20 लाखलाई 3 टाइम्स गरेर 60 लाखको टेन्डर गराइदिनुहोस्, त्यसलाई ढलान गर्नुहोस्। कम्तीमा 200 मिटर ढलान भयो भने त्यो त 5 वर्षलाई त कम्तीमा भयो नि त, अथवा 10 वर्ष त्यसको जति आयु छ त्यो त बढी नै जान्छ जानलाई, तैपनि त्यो आयुसम्म त ऊ त दिगो भयो नि, दिगो विकास भयो नि।
दिगो भयो,
200 मिटरमा त पक्कीमा हिँड्न पाइयो, अर्को वर्ष त्यहाँ लगानी दोहोऱ्याउनु परेन नि, होइन।
परेन,
यो दृष्टिकोणको साथ मैले थुप्रै कामहरू गरेको छु। त्यस कारणले इन्भेस्टमेन्ट गर्न डराउनु हुँदैन, धेरै लगानी भयो भने डराउनु हुँदैन, तर त्यसको रिटर्न चाहिँ लङ टर्म आउँछ। त्यो इन्भेस्टमेन्टलाई लङ टर्ममा हिसाब गर्नुपर्छ। म उदाहरण दिन चाहन्छु, मेरो प्रदेश सभामा 100 करोडका, 50 करोडका होइन आयोजनाहरू ठेक्का भएका छन्, काम भइरहेका छन् बाटोहरू। मैले मान्यज्यूहरूलाई साना योजना नबनाउनुहोस् भन्थेँ, उहाँहरूलाई सुझाव दिन्थेँ, बरु ठुलो बनाउनुहोस् तर थोरै बनाउनुहोस्, तर त्यसले दीर्घकालीन रिटर्न दिनु पर्यो। यही हो सुधारका साना तर दूरगामी महत्त्व राख्ने इम्पोर्टेन्ट कुराहरू।
तपाईँहरूले त मैले यो गरेँ अथवा मेरो कार्यकालमा यो गरेँ भनेर भन्दा पनि थिति बसाल्ने पनि होला नि।
थिति बसाल्ने त हो त, संस्थागत रूपमा थिति बसाले हो नि त्यो।
हो,
मैले क्याबिनेटबाट एउटा चाहिँ सुविधा सम्बन्धी मापदण्डमा एउटा अङ्कुश लाउने काम त गरियो नि त प्रस्ताव गरेर, त्यसले थिति बसाल्यो नि त, यो गर्नु हुँदैन।
यो राजनीतिक शुद्धिकरण
तर मैले व्यक्तिगत रूपमा नचढेर अरूले चढाए भए थिति बस्दैन थियो नि, तर सबैलाई गरियो नि त, हो त्यो गर्नुपर्छ।
हो। मैले हो, त्यो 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 भूमिका प्रदान हुनुपर्छ भन्ने हो होइन?
हो, मैले एउटा उदाहरण दिन चाहन्छु। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँले मुस्ताङ म्याक्स गाडी चढ्नुभयो। मैले त्यति बेला के कमेन्ट गरेँ भने तपाईँले यो ठिक गर्नु भएन, तपाईँ क्याबिनेटको प्रधानमन्त्री हुनुहुन्छ, के अरे सरकारको प्रधानमन्त्रीले आफूले गर्ने कुनै ठुलो कुरा होइन, तपाईँले सिङ्गो क्याबिनेटलाई र सिङ्गो ब्युरोक्राट्सलाई जति पनि सरकारी सेवा सुविधा लिनेले गाडी चढ्छ सबैले मुस्ताङ म्याक्स चढ्नुपर्छ भन्ने निर्णय गराइदिएको भए नेपाली उत्पादनलाई प्रोत्साहन हुन्थ्यो र हाम्रो आयात जुन बाहिर हाम्रो पैसा गइराखेको छ त्यो रोकिन्थ्यो।
होइन, हुन्थ्यो। फजुल खर्च नि रोकिन्।
हो, त्यो त एउटै निर्णय गर्ने त कुन ठुलो कुरा हुन्छ, एउटा प्रधानमन्त्री एउटा मन्त्रीले होइन स्टन्टको लागि गर्ने कुरा कुनै ठुलो कुरा होइन,
त्यो दुई चार महिना 6 महिनाको लागि त्यो नलिए नि के फरक पर्छ?
केही फरक पर्दैन, जसले पनि दिइहाल्छ नि गाडी।
पर्दैन, पर्दैन।
हो, थिति बसाल्नुपर्छ र संस्थागत गर्नुपर्छ, व्यक्तिले गर्ने कुरा ठुलो कुरा होइन।
तर थिति बसाल्ने कुरा जस्तै अब यो राजनीतिक शुद्धिकरणको पनि सवाल होला होइन?
हो,
जस्तै अब भनौँ न, हामी एक हिसाबले हामी आवधिक निर्वाचन नभएर एक हिसाबले असामयिक रूपमा चाहिँ मुलुक निर्वाचनमा उभिँदैछ होइन, असमयमा भनौँ न, हठात त्यो परिस्थितिका बावजुद। अब यसमा चाहिँ यो निर्वाचनले दिने सन्देश हुने होला नि, स्पष्ट सन्देश दिने होला नि। यो निर्वाचन यो विषम परिस्थितिमा सिर्जना भएको अवस्था हो, यसले एउटा पानी ढलो अथवा एउटा चाहिँ कोसेढुङ्गा बन्न सक्छ भन्ने कुरा होला होइन? त्यसको लागि चाहिँ राजनैतिक शुद्धिकरणमा तपाईँहरूको भूमिका के हुन्छ, तपाईँहरूले गर्ने प्रतिबद्धता के हुन्छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँको क्वेसनभन्दा फरक तरिकाले उत्तर दिन चाहन्छु। अहिले हामी यो समयमा निर्वाचनमा विषम परिस्थितिमा निर्वाचनमा जाँदैछौँ। एउटा विद्रोह पश्चात, आन्दोलन पश्चात र देशले ठुलो क्षति बिहोरेपछि हामी गइराखेका छौँ। विगतको शासन प्रणालीमा भएका कमी कमजोरीका कारणले सृजित भनौँ त्यसलाई, र यो निर्वाचनमा अब कस्तो स्थिति बसाल्ने भन्ने कुरा अहिलेको आम मतदाताको जिम्मेवारीमा छ। यति बेला हामीमा छैन त्यो विषय। आम मतदाताले कस्ता खालका प्रतिनिधि निर्वाचित गराएर हामी संसदमा पठाउँछौँ त्यसले निर्धारण गर्छ। यो निर्वाचनमा उठेका मध्ये, उम्मेदवारी दिएका मध्ये तुलनात्मक हिसाबले हरेक निर्वाचन क्षेत्रबाट राम्रा पात्र र प्रवृत्तिहरू निर्वाचित भएर आए भने त्यसपछि हामीले सोचे जस्तो, देशले सोचे जस्तो स्थिति बसाल्नको लागि अनुकूल वातावरण बन्छ। तर जस्तासुकै पात्र र प्रवृत्ति निर्वाचित भएर आए भने त्यस्तै बन्छ। त्यस कारणले अहिलेको समय चाहिँ मतदाताहरूको समय हो। परिस्थिति एकदमै प्रतिकूल छ, अनुकूल छैन। विवेकले निर्णय गर्ने भन्दा पनि माहौल र तपाईँको यो जुन हावा चलिराखेको छ त्यसबाट निर्णय हुने अहिलेको सम्भावना बढी छ, हामी सबैलाई थाहा छ। त्यस कारणले मैले फेरि पनि आह्वान गर्न चाहन्छु मतदाताहरूलाई, चाहे जुनसुकै निर्वाचन क्षेत्रबाट होस्, सबैभन्दा उत्कृष्ट लाग्ने तपाईँले अध्ययन गरेर, अरूको कुराबाट होइन, आफैले विश्लेषण अध्ययन गरेर तुलनात्मक हिसाबको राम्रो उम्मेदवारलाई निर्वाचित गराउँ। जुनसुकै पार्टीको भए नि हुन्छ। म एउटा पार्टीमा आस्था राख्छु, आबद्ध छु, तर म के भन्छु भने जुनसुकै पार्टीको होस्, तर त्यो निर्वाचन क्षेत्रका प्रतिस्पर्धी उम्मेदवारमध्ये तुलनात्मक हिसाबले राम्रो उम्मेदवारलाई निर्वाचित गराएर तपाईँहरूले ल्याउनुपर्छ। चाहे मेरै निर्वाचन क्षेत्रको कुरा होस्, सिन्धुपाल्चोक 2मा मैले उम्मेदवारी दिएको छु, हामी 18 जना प्रतिस्पर्धी उम्मेदवारहरू छौँ। 18 जना मध्ये तपाईँलाई जसलाई राम्रो लाग्छ, कुनै म कुन पार्टीमा लागेँ भन्ने हिसाबले पनि होइन, होइन, मैले कसलाई चिनेको छु भन्ने हिसाबले पनि होइन, म कुन जात वर्गमा छु भन्ने हिसाबले पनि होइन। उम्मेदवारी चाहिँ पार्टीले दिन्छ, पार्टीले छान्ने भने उम्मेदवार हो, जनताले चाहिँ प्रतिनिधि छान्नुपर्छ। म त्यो मत मान्यता राख्छु। त्यस कारणले तपाईँलाई जो प्रतिनिधि राम्रो लाग्छ त्यसलाई छान्नुहोस्।
18 जनामा तपाईँलाई
मभन्दा अर्को राम्रो लाग्छ भने अर्कै छान्नुपर्छ।
छनौट गर्ने मौका छ, पर्याप्त मौका छ र त्यो विवेकसम्म तपाईँले बडा गजबसँग भन्नुभयो, विवेक पुर्याउने बेला हो यो होइन?
हो हो,
यसभन्दा अगाडिका थुप्रै चुनावहरूमा मतदाता, चुनाव भनिए पनि एउटा लोकतान्त्रिक अभ्यास भनिए पनि मतदातामाथि धोका भएको थियो हो नि होइन?
जस्तै किनभने जस्तै तपाईँहरू शक्तिका लागि भोलि सरकार बनाउन मिल्ने, आज चाहिँ त्यो शक्ति आर्जन गर्नको लागि दलहरू छुट्टा छुट्टै मिल्ने, अनि त्यस पछाडि जुन नागरिकहरूले जुन एउटा आस्था राख्थे त्यो आस्था विपरीत गएर मत हाल्ने अवस्था सिर्जना थियो। त्यो दलहरूले गरेको बेइमानी थियो र मतदातामाथि गरेको धोका थियो। अब त त्यो हुँदैन नि। तपाईँहरू अब त्यो मैले यहाँनिर जोड्न खोजेको चुनावी तालमेलको कुरा, अब कङ्ग्रेसले त तालमेल कसैसँग नगर्ने भनेको छ, अब तपाईँहरूको फेरि अन्तिम अवस्थामा त्यो हुने हो कि के छ तपाईँहरूको यो चुनावी तालमेलको कुरा?
यो निर्वाचनमा तालमेल हुँदैन। तालमेलको निरपेक्ष हामी विरोधी थिएनौँ र छैनौँ। हामीले के भनेको हो भने जनमतलाई स्वतन्त्र ढङ्गले अभिव्यक्त हुन दिनुपर्छ, त्यसकारणले तालमेल हुनु हुँदैन भनेर जेनजी विद्रोहभन्दा अगाडि पनि हामीले भनेका थियौँ। हामी अबको निर्वाचनमा एकल प्रतिस्पर्धामा जानुपर्छ, यसमा आफ्ना पार्टीका एजेन्डाहरू नीतिहरू स्थापित हुन सकेनन्, जोसँग पनि मिलेपछि सम्झौता गर्नुपर्ने परिस्थितिहरू सिर्जना भए। त्यसकारणले यो एलायन्स, निर्वाचन अगाडिको एलायन्स राम्रो होइन रहेछ भनेर पार्टीभित्र हामीले लबिङ गरेर निर्णयमा नजाने एउटा वातावरण हामीले बनाइसकेकै थियौँ। र अहिले पनि हामी नेकपाका युवा जति पनि नेतृत्वमा छौँ, हामीले पार्टीको उच्च नेतृत्वहरूलाई एलायन्समा जान नदिनको लागि हामीले भूमिका निर्वाह गरेकै हो। नेतृत्वलाई हामीले कन्भिन्स गरेकै छौँ। हाम्रो नेतृत्व त्यो मानेमा कन्भिन्स हुनुहुन्छ र यो निर्वाचनमा एलायन्स हुँदैन,
हुँदैन।
हुँदैन, त्यो हुँदैन, त्यो हामी हुन पनि दिँदैनौँ। र हामी त्यो मध्ये एउटा वकालत गर्ने पार्टीमा सुरुमा पार्टीको केन्द्रीय कमिटीको मिटिङमा मत राख्ने पात्र नै म नै हो। पार्टीले सिङ्गो एलायन्स गरेछ भने पनि म निर्वाचन क्षेत्रमा एक्लै उठ्छु, म एलायन्स गर्दिनँ, जनताले जे मत अभिव्यक्त गर्छन् त्यो म स्वीकार्छु भनेर पार्टीमा अभिमत दिने मान्छे सुरुमा म नै हो। त्यति बेला म माथि प्रहार भएको थियो र अहिले त्यो हाम्रो पार्टीको एउटा सशक्त मत बनेको छ। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनमा जानुभन्दा अगाडि नै हामीले त्यो निर्णय गरिसकेका थियौँ।
तपाईँले जस्तै पार्टीहरूमा विभिन्न ढङ्गबाट कहीँ त विरोधी मतहरूलाई एक हिसाबले बन्देजै गर्ने जस्तो पनि देखिन्छ पार्टीहरूको त्यो देख्दा होइन। ठुला पार्टीहरूमा कतिपय पार्टीहरूमा पर्याप्त रूपमा छलफल हुने होइन, मत राख्न मिल्ने, तर्क वितर्क हुने, मन्थन हुने, तर अन्तमा चाहिँ नेतृत्वले जे भन्छ त्यही हुने, त्यो पनि देखिएको थियो होइन। तपाईँहरूले तपाईँ जस्ता सशक्त एक हिसाबले जुझारु व्यक्तिहरूले त्यो कुरालाई चाहिँ चिरफार गर्न जरुरी छ होइन। यो निर्वाचनले एउटा नयाँ अध्याय आरम्भ गरोस् भन्ने एउटा अपेक्षा पनि हो। यो बिचमा चाहिँ चुनावी माहौलमा छौँ हामी, तपाईँ एकजना उम्मेदवार होइन, हामी यसरी संवाद गर्न पायौँ। अन्तमा केही छ भने भन्नुहोला, नभए भने हामी बिदा हुनुपर्ने बेला।
मैले भने विषम परिस्थितिमा गएको अवस्थामा हामी निर्वाचनमा छौँ। यो बेलामा हामी आम मतदाताले विवेक प्रयोग गरेनौँ भने हामीले फेरि विगतका परिणामहरू भोग्न बाध्य हुन सक्छौँ, दोहोरिन सक्छन्। त्यसकारणले पार्टीहरू, मैले अघि नै भने, पार्टीहरूका आफ्ना सिद्धान्त छन्, सिद्धान्त आफैमा नराम्रा धेरै प्राय छैनन्, केही दृष्टिकोणका कुराहरू बाहेक। र निर्वाचन भनेको मतदाताहरूले अब्बल खालका उम्मेदवारहरूलाई आफ्नो प्रतिनिधि बनाउने हो। एउटा मतदाताले दिएको मतको उत्तिकै सम्मान हुनुपर्छ। मैले आफूलाई पनि एक भोटै हाल्ने हो, मलाई अन्य मतदाताले पनि एक एक मतको दरले दिने हो। म चाहिँ सर्वे सर्वा र आम मतदाता चाहिँ केही पनि होइन भन्ने खालको जुन व्यवहार विगतमा विभिन्न ठाउँबाट व्यक्त भएका छन् र मतदाताहरूले पनि आफ्नो मतलाई सही ढङ्गले सदुपयोग गर्न नसकेको र मत विभिन्न कारणले दुरुपयोगहरू पनि भएका छन्, त्यसको परिणाम हामीले विगतमा भएका छौँ। त्यसकारणले अहिले मतको दुरुपयोग नहोस्। मैले भने 165वटै निर्वाचन क्षेत्रबाट तुलनात्मक हिसाबले राम्रा खालका उम्मेदवारहरू निर्वाचित भएर आउन्। समानुपातिकतर्फ पनि पार्टीका नीतिहरू हेरेर, पार्टीका योगदानहरू हेरेर र भविष्यमा के होला भन्ने कुराको मूल्याङ्कन गरेर मतदाताहरूले मतदान गर्ने एउटा वातावरण देशमा बनोस्, जसले चाहिँ यस्तै खालको घटना नेपालमा फेरि नदोहोरियोस्, देश एउटा सुशासन र प्रणाली सुधारको दिशामा अगाडि बढोस्, म यही आह्वान गर्न चाहन्छु।
हस्, तपाईँलाई शुभेच्छा।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग युवराज दुलाल हुनुहुन्थ्यो। उहाँ चाहिँ सिन्धुपाल्चोक 2बाट यो आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवार पनि हुनुहुन्छ। हामीले समग्रमा यो राजनीतिक शुद्धिकरण, यो निर्वाचनले दिने सन्देश यसमा भनौँ न उठाउनु पर्ने मूल मुद्दाको विषयमा हामी संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।